प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ म पनि वेटिङमा छु साथीहरू। यही हो मैले निकालेको international driving licence, driving permit भनौँ न होइन। 6 देखि 7 दिनमा चाहिँ लाइसेन्स आइपुग्दो रहेछ लोकेसनमा है। पानी पर्ने, हावाहुरी चल्ने, दिमाग खराब, जाडोले अझै छोडेको छैन रोमानियामा। नेपालमा भए कतिवटा जुत्ता आउँथ्यो होला होइन, तर यहाँ चाहिँ लास्ट महँगो भने टर्किस एयरलाइन्सको टाउको चाहिँ यहाँ ल्याएर राखेको रहेछ, किन हो थाहा छैन है। अहिले सबै कुराहरू भन्न बोल्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले अपडेट नगराएको है साथीहरू। Hello everyone, good morning दर्शन, नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ भने हजुर सबैजना टक्क लाएर। अनि first of all I'm so sorry भन्न चाहन्छु है साथीहरू, किनभने धेरै समय भयो, धेरै समय भइसकेको छ भ्लग पनि नल्याएको है, किनभने कि अब त्यस्तै बिजी लाइफ भनौँ न साथीहरू होइन, टक्क लाएर। अनि केही अब त्यस्तै अवस्थाहरूले गर्दाखेरि पनि मैले हजुरहरूलाई सम्पूर्ण डिटेलसहितको भ्लगहरू ल्याउन सकेको छैन है, त्यसको लागि I am so sorry. केही समय प्रतीक्षा गर्नु होला, प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ म पनि वेटिङमा छु साथीहरू। अब मेरो सम्पूर्ण काम कुरोहरू ओके भइसकेपछि हजुरहरूलाई सम्पूर्ण कुराहरू आगामी दिनहरूमा डिटेलमा सेयर गरौँला साथीहरू। र योभन्दा अगाडि मैले जुन इन्टरनेसनल लाइसेन्सको विषयमा एउटा भ्लग बनाएको थिएँ नि, त्यो विषयमा धेरैजनाको अब चासो भनौँ न होइन, धेरैजनाले आफ्नो केही कुराहरू कमेन्ट मार्फत सेयर गर्नुभएको थियो, सोध्नु भएको थियो। त्यो कुराहरूको जवाफ दिनको लागि चाहिँ म आज आइसकेको साथीहरू। अब यो इन्टरनेसनल लाइसेन्स भनेको यहाँ रोमानियन लाइसेन्स चाहिँ होइन है साथीहरू। फर्स्ट अफ अल भन्नुपर्दाखेरि मलाई धेरैजनाले सोधिरहनु भएको थियो यो इन्टरनेसनल लाइसेन्सले हामीले रोमानियामा जब गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि गरिरहनु भएको थियो नि त। अनि त्यो हिसाबले आजको कन्टेन्ट चाहिँ अब त्यही सम्बन्धी स्पेसल फोकस, अब साथसाथै अब भनौँ न केही कुराहरू पनि हजुरहरूमा आज सेयर गर्न जाँदैछु साथीहरू। सो स्टे ट्युन। र म चाहिँ आज अब निस्किएको छु कामकै लागि बाहिर होइन, टक्क लाएर। अनि त्यही भएर चाहिँ अब भ्लग पनि स्टार्ट गरिदिउँ। बिहानको अहिले अब 8 बज्न लागिसकेको छ साथीहरू है। मैले अस्ति निकालेको यही हो लाइसेन्स चाहिँ, ट्याक्क लाएर। मैले यहाँ केही कुराहरू चाहिँ छोप्नुपर्ने हुन्छ साथीहरू होइन। यही हो मैले निकालेको international driving licence, driving permit भनौँ न होइन। तर यो पर्मिटले चाहिँ हामीले यहाँ रोमानियामा जब गर्नको लागि चाहिँ गाह्रो रहेछ होइन, यो लाइसेन्सले चाहिँ। बट हुन्छ नि, मैले डेलिभरी बोयहरूमा अस्ति एकजना हाम्रो एकजना साथीलाई पनि भेटेको थिएँ, एकजना ब्रदरलाई होइन, उहाँलाई सोधेको यो इन्टरनेसनल ड्राइभिङ लाइसेन्सले चाहिँ उहाँले डेलिभरी गर्न चाहिँ मिल्दो रहेछ होइन। तर अब हुन्छ नि, यही लाइसेन्स लिएर अब यहाँ ड्राइभिङ जब गरेर हिँड्छु भन्दा चाहिँ नमिल्ने अवस्थाहरू देखिया छ के। अब म पनि यहाँको कुनै लयर त होइन, नीति नियम बुझ्ने, सम्पूर्ण कुराहरू बुझ्ने होइन। अब जे जे कुराहरू छ आफ्नै साथीभाइहरू मार्फत थाहा पाएर हजुरलाई सेयर गर्ने त हो नि। अनि त्यही भएर चाहिँ टक्क लाएर यो लाइसेन्सले चाहिँ एउटा प्राइभेट कार लिएर चाहिँ हिँड्न मिल्यो साथीहरू है। टक्क लाएर मैले पनि कुनै एउटा मानौँ न एकछिनलाई कुनै एउटा कार किनेँ होइन, त्यो चलाएर हिँड्न मिल्यो, या प्राइभेट कारहरू लिएर चाहिँ हिँड्न मिल्दो रहेछ यो लाइसेन्सले। तर लङ लास्टिङ नमिल्ने के, क्षणिक मिल्ने। अब कहिलेकाहीँ लिएर हिँड्नु छुट्टै कुरो र डेली जब गरिसकेपछि डेली लिएर हिँड्नु छुट्टै कुरो हुन्छ नि त होइन, त्यो ठुल्ठुलो गाडीहरू पनि। अनि त्यो हिसाबले चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू। अब यो इन्टरनेसनल पर्मिटले चाहिँ जे होस् प्राइभेट गाडी चाहिँ धेरैजनाले यहीँ रोमानियामा पनि नेपालीहरू लिएर हिँड्नु भएको रहेछ, चलाइरहनु भएको छ वर्षौँदेखि, त्यस्तो केही फरक नपर्ने रहेछ। अनि यो लाइसेन्स पनि तपाईँको 1 वर्ष, 2 वर्ष, 3 वर्षको भ्यालिडवालासम्म हुँदो रहेछ। अनि आफूलाई अब कुन आवश्यक छ त्यो अनुसारले लिन सकिँदो रहेछ साथीहरू। मैले चाहिँ 3 वर्ष निकालेको हो है। अब तपाईँहरूलाई अब केही क्षणको लागि हो भने 1 वर्ष पनि लिन सक्नु हुँदो रहेछ के। सकेसम्म अब यहीँ बस्ने हो भने चाहिँ 3 वर्ष नै लिएको फाइदा हुन्छ कि होइन। अब कतिखेर के वर्ष भन्ने थाहा हुँदैन। अब 3 वर्षपछि फेरि अर्को लाइसेन्स भनौँ न लिनुपर्ने हुन्छ, नेपालको लाइसेन्स सो गरेर। र यो लाइसेन्स निकाल्दाखेरि चाहिँ के के चाहिन्छ भनेर पनि सोधिरहनु भएको थियो धेरैजनाले। यो लाइसेन्स लिँदाखेरि चाहिँ हाम्रो नेपालको लाइसेन्स चाहियो, स्मार्ट कार्डवाला होइन, टक्क भ्यालिडवाला, अनि एउटा फोटो चाहिन्छ, अनि अनलाइन एप्लाई गर्ने हो। अनलाइन एप्लाई गरेको हप्ता दिनमा लाइसेन्स हाम्रो लोकेसनमा, हाम्रो एड्रेसमा आइपुग्छ साथीहरू, टक्क लाएर। अब यो कसरी गर्ने भन्ने कुराहरू पनि सोधिरहनु भएको थियो। यो लाइसेन्स लिनको लागि अब अनलाइन एप्लाई गरेर लिनुपर्ने हुन्छ। अब जसको लागि अब जो जो यो काममा विज्ञ हुनुहुन्छ नि उहाँहरूले गर्ने काम हो, केही चार्ज लिनुहुन्छ उहाँहरूले गरिदिनुहुन्छ। मैले पनि स्वयं आफैले गरेको चाहिँ होइन, एकजना ब्रदर लगाएर उहाँसँग कुरासुरा गरेर डिल गरेर यतिमा यसरी काम गर्न सकिन्छ है भन्ने कुराहरू भइसकेपछि चाहिँ मैले आफ्नो प्रोसेसहरू, प्रक्रियाहरू अगाडि बढाएर मैले लाइसेन्सको फोटो अनि प्लस आफ्नो एउटा पासपोर्ट टाइपको फोटो पनि चाहिन्छ नि त लाइसेन्समा एड गर्नको लागि, जुन फोटो चाहिँ यो अगाडि हजुरले देखिरहनु भएको होला होइन, यो अगाडि देखिएको यो रातो कपडा लगाएको फोटो छ नि, यही फोटो चाहिँ मैले फरवर्ड गरिदिएको थिएँ। अनि जस अनुसार मेरो लाइसेन्स आएको छ साथीहरू। र यो लाइसेन्समा भएको जुन सिग्नेचर हुन्छ नि, मेरो सिग्नेचर, त्यो चाहिँ हाम्रो एउटा मेल दिनुपर्ने हुन्छ। त्यो मेलमा चाहिँ हामीले हातैले मोबाइलले भनौँ, मोबाइलमा भनौँ न, स्क्रिनमा सिग्नेचर गरेर पठाउनु पर्ने हुन्छ र कन्फर्मेसन भइसकेपछि तपाईँको 6 देखि 7 दिनमा चाहिँ लाइसेन्स आइपुग्दो रहेछ लोकेसनमा है। एड्रेस जुन एड्रेस हाले हुन्छ नि त्यो एड्रेसमा आइपुग्छ। अब काम गर्ने मान्छेको एड्रेस हाल्यो भने सहज हुन्छ, उहाँले रिसिभ गरेर हामीलाई दिनुहुन्छ नजिकै छ भने चाहिँ। अब टाढा छ भने चाहिँ अब तपाईँको आफ्नै स्वयंको एड्रेस हाल्नुभयो भने चाहिँ एकदम बेटर हुन्छ साथीहरू। अनि ट्याक्क लाएर तपाईँको एड्रेसमा ठ्याक्क लाइसेन्स हप्ता दिनभित्रमा आइपुग्छ है। यही थियो मेरो लाइसेन्स सम्बन्धीको अपडेट। यसले जागिर खान चाहिँ नमिल्ने रहेछ, जागिर खान मिल्ने भएको भए मेरो हेभी लाइसेन्स पनि त हो नि होइन। अनि त्यो अनुसारले टक्क लाएर ठुलै गाडी लिएर हिँड्न पाए झन् राम्रो हुन्थ्यो भन्ने सोच त म लगायत हामी नेपाल दाजुभाइहरू कतिमा त्यो सोच होला होइन, हुन्छ पनि होइन। त्यही भएर धेरैजनाले यो इच्छुक भएर यो कुराहरू सोधिरहनु पनि भएको थियो नि त अस्तिको जुन भ्लगमा मैले लाइसेन्स आयो भन्ने कुराहरू गरेको थिएँ नि त होइन। त्यही भएर हो साथीहरू, टक्क लाएर जागिर खान चाहिँ नमिल्ने गाह्रो छ, तर फ्युचरमा अब हेरौँ। यहाँ एउटा नयाँ कुरा पनि सुनिरहेको छु, अब जुन कुरा अनुसारले हाम्रो नेपाली लाइसेन्स पनि यहाँको रोमानियन लाइसेन्समा कन्भर्ट हुने कुराहरू पनि आइरहेको छ। सायद भोलि त्यो अब सिस्टम पास भयो भने चाहिँ हामी सबैलाई सहज हुने थियो, राम्रो हुने थियो भन्ने आशा गरौँ है फ्युचरमा। टक्क लाएर this is the voluntary है, म चाहिँ यो भोलुन्टरी एरियामा बस्छु अहिले। पिपेरा भोलुन्टरी भन्दो रहेछ यो। बुकारेस्टको बाहिरी रिङ रोडबाट भित्रैको एरिया पर्दो रहेछ सायद। अब यो बुकारेस्टभित्रकै अब के के हो होइन, हेरौँ न। बिस्तारै फ्युचरमा हजुरहरूलाई सम्पूर्ण कुराहरू जानकारी भइसकेपछि सेयर गरौँला नि होइन। अहिलेलाई चाहिँ मैले बुझेको अनुसारले पिपेरा भोलुन्टरी सही हो साथीहरू। 4 लेनको बाटो छ, गाडी आउने जाने क्रम यहाँ भइरहन्छ। त्यस्तो ठुलो अब भनौँ न बुकारेस्टको त्यस्तो मुटु पनि होइन यो, अलिक छेउको ठाउँ हो, तर राम्रै छ, जे होस् आनन्द छ। यो कन्स्ट्रक्सनहरूको कामहरू हुने क्रम कन्टिन्यू भइरहेकै छ है। टक्क लाएर अब गाडी बाटोमा आइसकेपछि गाडीको हाइमा र हुइँ हुइँ चाइ चाइ र चुइ चुइ बढ्ने क्रम कन्टिन्यू चलिरहनेछ। र यहाँ हेर्न सक्नुहुन्छ यसरी ढुङ्गाहरू पनि बेच्न राखेको हुन्छ। यो चाहिँ अब यो स्याम्पलको लागि है, फेरि यो घर बनाउनको लागि तपाईँको त्यो ढुङ्गाहरू छापिन्छ, डिजाइनहरू गरिन्छ नि टक्क राखेर, त्यसको लागि हो। बट यो स्याम्पल मात्रै हो कि यति यति बेच्न राख्यो भनेर सोच्नु होला। त्यहाँ फेरि रेट पनि लेखेर राखेको छ कि। राइट, हेर्नुहोस् यहाँ यी बबाल बन्दैछ टक्क लाएर। अब यो चाहिँ बस स्टप हो, हामी चाहिँ यहाँ बस स्टपमा आएर बस्नुपर्ने हुन्छ, बसको लागि कुर्नुपर्ने हुन्छ। अनि बस आइसकेपछि त्यसपछि चलिदिन्छ साथीहरू। सही हो, टक्क लाएर हेर्न सक्नुहुन्छ है, यहाँ बस स्टपमै लेखिएको छ VOLUNTARI voluntary. बबाल साथीहरू, बस पनि आयो जस्तो छ, कहाँको बस हो हेरौँ, let's see. Welcome back again from Banesa Mall साथीहरू, फेरि पनि आइसकेको छु बनेसा मलमा। अस्तिको योभन्दा अगाडिको भ्लगमा पनि हजुरहरूले देखिहाल्नुभयो होला होइन, यस्तो बबाल पार्किङ छ कि यहाँनिर होइन। अनि ऊ त्यहाँबाट इन्ट्री भइसकेपछि यो भित्र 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 यति ठुलो मार्केट छ है, टक्क लाएर नपाउने यहाँ केही पनि छैन। पार्किङ हेर्नु न, पार्किङ एरिया आमामामा, अलिक बिहानी पख भएर होला खासै गाडी छैन होइन। अनि छुट्टीको दिन हुन्छ नि, त्यो दिन यस्तो प्याक यहाँनिर पुरै। स्याटरडे सन्डे भनौँ न, यहाँ छुट्टी हो नि त, पब्लिक होलिडे हो। बट के गर्नु, विडम्बना, हामीले छुट्टी पाउँदैन साथीहरू होइन। टक्क लाएर यस्तै हो साथीहरू, नो प्रब्लम। टक्क यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ इलेक्ट्रिक इभी गाडीहरू चार्ज गर्ने स्टेसन जस्तो लाग्यो है। यो चाहिँ पुरै ग्रिन सिग्नल दिएरै राखेको छ होइन। हो नि यहाँनिर है, सही हो, आइकियाको पार्किङमा टक्क लाएर हेर्न सक्नुहुन्छ। कसरी चार्ज गर्ने होला है, ए पोइन्टहरू तारहरू हुन्छ क्यारे, अनि यहाँ पे गर्ने होला होइन। टक्क लाएर अनि जोड्ने आफैले ट्याक्क आफ्नो गाडीमा केबलहरू हुन्छ नि त, त्यो केबलहरू ल्याएर चार्ज गर्नुपर्ने हुन्छ होला मेबी है। सर्लक्क लाएर बाटो कट्दिउँ अब लुखुर लुखुर यस्तै हो। आइयो बनेसा मल। अब आज पनि यही त हो नि, काम कुरोहरूको विषयमा कन्टिन्यू कामहरू भइरहेको छ भनौँ न होइन। टक्क लाएर फ्युचरमा बताउँला नि के कस्तो कामहरू छ भन्ने कुराहरू चाहिँ आगामी दिनहरूमा हजुरहरूलाई। म चाहिँ अहिले बनेसा मलको वरिपरि आजको मौसम पनि खुलेको छैन साथीहरू। यो हप्ता अस्ति गएको हप्ता यस्तै भयो भने पुरै डम्म पानी पर्ने, हावाहुरी चल्ने, दिमाग खराब, जाडोले अझै छोडेको छैन रोमानियामा। के भएको होला यस्तो चिसो है, खतरा के यो भित्रको मार्केट हेर, नपाउने केही छैन भने के यहाँनिर फेरि। अनि सस्तोदेखि महँगो चिजहरू सबै पाउने के, यो तल क्यालिफोर्नियामा चाहिँ एकदम सस्तो सस्तो चिजहरू पाउँदो रहेछ होइन। अनि माथि त्यहाँ छ कि पुरै भिआइपी पसलहरू भने यस्तो महँगो महँगो एक्सपेन्सिभ सामानहरू यार। अस्ति गएको के गर्नु अब जानै पर्ने बाध्य भएर गएको, जुत्ता किन्न पर्ने थियो, फेरि मैले ब्ल्याक जुत्ता नल्याएको नि त, ब्ल्याक खासै नलगाउँ बोर भयो भनेर नलिएको, फेरि आफूलाई यहाँ ब्ल्याक जुत्ता अति आवश्यक परेको हुनाले लिनै पर्ने बाध्य भएर गएर किनेको। लास्ट महँगो के, नेपालमा भए कतिवटा जुत्ता आउँथ्यो होला होइन, तर यहाँ चाहिँ लास्ट महँगो भने यस्तै छ साथीहरू। सही हो, सही हो, जाडो छ आज पनि यार, हावाले हानिरहेको छ भने टक्क लाएर। अनि यो अगाडि फेरि यहाँनिर डोमेस्टिक एयरपोर्ट पनि रहेछ कि साथीहरू, ठ्याक्कै यहाँ अगाडि रहेछ, प्लेनहरू उडिरहेको हुन्छ यहाँनिर, अनि हेलिकप्टरहरू पनि उडिरहेको हुन्छ होइन। टक्क हेर्न सक्नुहुन्छ, ऊ त्यो अगाडि एयरपोर्ट रहेछ कि, डोमेस्टिक एयरपोर्ट है। अब यसको मेन गेट चाहिँ कताबाट छ I don't know. टक्क लाएर ऊ त्यहाँ बाटो हेर्नु न, यहाँनिर सहरै हो, तर सहरको चाहिँ अलिकति ट्याक्क बाहिर साइड भनौँ न, भित्र बिजी एरिया, मेन मुटुमा मेन सेन्टर पोइन्टमा चाहिँ होइन, म टक्क लाएर अलिकति बाहिरको साइडमा छु है साथीहरू, हेर्न सक्नुहुन्छ। उफ, अगाडि पनि बाटो हेर्न सक्नुहुन्छ, माथिबाट बाटो, तलबाट पनि बाटो होइन। आइकिया हुन त सहर बसेकोहरूलाई त यो भिडियो हेर्दाखेरि खासै फरक नपर्ला, अब हामी भिलेजतिर हल्लिएर हिँडेकोहरूको लागि चाहिँ अलिकति कस्तो कस्तो फिलिङ त आउँछ केही समय होइन। अब पछि यहीँको माहौलमा रमझम भइसकेपछि, घुलमिल भइसकेपछिको अवस्था पछिको भनेको अर्कै हो क्या, देखा जाएका साथीहरू। टर्किस एयरलाइन्सको टाउको चाहिँ यहाँ ल्याएर राखेको रहेछ, किन हो थाहा छैन है। यो पुरानो प्लेनै होला सायद, मलाई जहाँसम्म लाग्छ। अनि त्यो डेट एक्सपायर भइसकेपछि, पुरानो भइसकेपछि चाहिँ ल्याएर यहाँनिर टक्क लाएर हुन्छ नि। नेपालमा त अब रेस्टुरेन्टै खोलिदिएको नि त यस्तो पुरानो यो बडीभित्र, प्लेनको बडीभित्र। अब यहाँ चाहिँ यसरी ल्याएर ट्याक्क राखेको रहेछ कि, यो के गरेर राखेको हेर्नु नि, त्यो अगाडि टाउको मात्रै छ कि। डेस्टिनी पार्क भनेको छ, पार्क बनाइदिएर रहेछ यार यो भित्र त। सही हो, एक दिन कुनै दिन घुम्न गयो भने यसो हजुरहरूलाई देखाउँला। अहिले अब नजाउँ, बिस्तारै बिस्तारै आगामी दिनहरूमा पछि जाउँला, टक्क लाएर है। सही हो साथीहरू, सही हो। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। सही हो साथीहरू, टक्क लाएर अहिले चाहिँ म यो केएफसीको अगाडि यहाँ बसिरहेको छु होइन। सर लाएर अब लगभग 8:15 भइसकेको छ। म चाहिँ यहाँबाट अब निस्किन लागेको भनौँ न होइन। दिनभरि यस्तै हो, काममा व्यस्त भइसकेपछि एकैचोटि यस्तो रात परे पछि नै अब छुट्टी हुने गर्छ नि त है साथीहरू। यस्तै हो, टक्क लाएर बनेसाको रातको माहौल पनि हेर्न सक्नुहुन्छ हजुर। यस्तो झिलिमिली यस्तो रैला होइन, पुरा तिहारको झिलिमिली बत्ती बले जस्तो हेर्नु न वरिपरिको माहौल, चारैतिर सर र र र र र र र र क्या दामी देखाएको छ है। टक्क यता आइकिया, अनि यतातिर सबै सपिङ मलहरू छ कि साथीहरू। यस्तै हो। सो अब आगामी दिनहरूमा चाहिँ हजुरहरूलाई फ्युचरमा के कस्तो छ भन्ने कुराहरू सम्पूर्ण कुरा डिटेलमा गरौँला। अब आजको भ्लग चाहिँ यही हाम्रो लाइसेन्स सम्बन्धी थियो, जुन कुराहरू चाहिँ मैले हजुरहरूलाई स्टार्टिङमा भनिसकेको छु होइन। अब मेरो कामहरू पनि अलिकति लङै छ भनौँ न होइन। जुन कुरा चाहिँ हजुरहरूलाई म फ्युचरमा बताउने छु है। सरी, बोल्दा बोल्दै के के हुन्छ हुन्छ। टक्क लाएर एकछिन त्यहाँ बसेर केएफसी हानियो, केएफसी खाइयो अनि निस्किन लागेको साथीहरू। अब बस कतिखेरको छ टक्क लाएर म्याप हेरौँ अनि त्यसपछि जानुपर्ने हुन्छ। अब हाम्रो अरू साथीहरू त गइसक्नु भएको छ, किनभने उहाँहरूको अघि नै छुट्टी भएर पनि निस्किसक्नु भएको छ। मेरो चाहिँ अब त्यहाँ अलिअलि यताउता सबै कुराहरू क्लोजिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म लेट हुने गर्छु कि प्रायः। त्यही भएर अब साथीहरूलाई कुरा राखेर नि त भएन नि होइन। सही हो, यही थियो आजको अपडेट। अब आगामी दिनहरूमा चाहिँ अब राम्रो राम्रो कुराहरूको अपडेटहरू गराउने सोच छ साथीहरू। त्यो दिन आउँछ। अहिले सबै कुराहरू भन्न बोल्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले अपडेट नगराएको है साथीहरू। कुरा बुझ्नुहुन्छ होला हजुरहरू, पक्कै पनि होइन। अब यस्तै हो, यस्तै हो परदेशी जीवन, हरेक कुराहरूमा केयर गर्नुपर्ने हुन्छ नि त है त साथीहरू। सो यति भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु साथीहरू। Okay, bye, see you next vlog. Lots of Maya from Jeevan Rai from Banesa Romania.